नमस्ते, जय नेपाल साथीहरू सबैमा। इन्द्र श्रेष्ठ हजुरहरूको अघि उपस्थिति भइसकेको छु। पत्रकारिता गर्नु छ भने वीरेन्द्र जैरू जस्तो मानिस हुनुपर्छ। पत्रकारिता सिक्नु छ भने वीरेन्द्र जैरूसँग सिक्नुपर्छ। मान्छेको क्षमता भनेको यहाँसम्म हुनुपर्छ कि पत्रकारिता सिक्नलाई वीरेन्द्र जैरूसँग सिक्नुपर्दछ। जति पनि पत्रकार साथीहरूले एकचोटि यो भिडियो अवश्य पनि हेर्नुहोला र जति पनि साथीहरू हुनुहुन्छ सबैले यो भिडियो एकचोटि अवश्य पनि हेर्नुहोला। जय नेपाल।
यो पुरा भिडियो हेर्नुहोस्।
तपाईँहरू हाम्रो स्टिङ अपरेसनमा हुनुहुन्छ, बुझ्नुभयो? विदेशमा सर सुन्नुहोस् न, विदेशमा गरिब मान्छेलाई चाहिँ पठाएर त्यत्रो लाखौँ रुपियाँ लुटेर ल्याएको पैसा हामीले किन्न खोज्ने तपाईँले? हजुर, हामीलाई किन्न खोज्ने?
अनि समाचार रोकिदिनु पर्यो भन्दै भेटेरै कुरा सेटल गर्न आग्रह गरे। त्यसपछि हामीले भेट्ने आग्रह स्वीकार गर्दै उनीहरूलाई बालुवाटार स्थित एक रेस्टुरेन्टमा बोलायौं। उनीहरू आउन अघि उक्त होटलमा हामीले गोप्य क्यामेरा जडान गरेका थियौं। आइतबार साँझ 6 बजेतिर रेडिएन्ट ओभरसिजका सञ्चालक शिवकुमार कार्की र बोडोय ओभरसिजका म्यानेजिङ डाइरेक्टर तेजप्रसाद भण्डारी हामीलाई घुस दिन उक्त रेस्टुरेन्टमा आइपुगे। उनीहरूले 2 लाख रुपियाँको अफर गरे तापनि हामीलाई दिन भन्दै 1,64,000 रुपियाँ बोकेर आएका रहेछन्। बोडोय ओभरसिजका म्यानेजिङ डाइरेक्टर तेजप्रसाद भण्डारीले आफ्नो खल्तीबाट उक्त घुस निकाल्दै हामीलाई दिए। त्यसबेला बाँकी रकम भोलि नै बुझाउने भन्दै थिए, तर हामीले तत्कालै उनीहरूले दिएको रकम फिर्ता गरिदियौं। यो पुरा भिडियो हेर्नुहोस्।
तपाईँहरू हाम्रो स्टिङ अपरेसनमा हुनुहुन्छ, बुझ्नुभयो? विदेशमा सर सुन्नुहोस् न, विदेशमा गरिब मान्छेलाई चाहिँ पठाएर त्यत्रो लाखौँ रुपियाँ लुटेर ल्याएको पैसा हामीले किन्न खोज्ने तपाईँले? हजुर, हामीलाई किन्न खोज्ने? यो तपाईँले गरिब लुटेको पैसा हो। जसले रोजगारी पाएको छैन, जो रोजगारीका लागि देशमा तडपिरहेको मान्छे छ नि, त्यसलाई रोजगारी दिन्छु भनेर प्रलोभनमा पारेर तपाईँहरूले लुटेको पैसा हो। ती मान्छेले विदेशमा आफ्नो रगत पसिना बगाउनै पाएन, तपाईँहरूले उनीहरूलाई यहीँबाट लुटेर पठाउनु। न काम दिनुभएको छ, न खाने बस्ने सुविधा छ राम्रो, त्यतिको लागि पठाउनु भएको छ। अनि आएर तपाईँहरू हामीलाई किन्न खोज्ने? राख्नुहोस् यो पैसा। के सोच्नु भयो? पैसा दिएर हाम्रो मुख चाहिँ बुझो लाग्छ, हामी यिनीहरूलाई चाहिँ मुख टाल्न सक्छौँ, यिनीहरूको मुख बन्द गर्न सक्छौँ, हामीले जति लुटे पनि हुन्छ, विदेशका बेरोजगार युवालाई जति लुटे पनि हुन्छ है, जति प्रलोभनमा पारेर विदेशमा अलपत्र पारे पनि हुन्छ भन्ने सोच्नु भएको छ? नेभर, त्यस्तो हुँदैन, बुझ्नुभयो?
त्यस्तो त खै कल्पना पनि गरिरहेको थिएन सर।
कल्पना के कल्पना? तपाईँहरूले विदेश पठाउँदाखेरि ती युवाहरूले पनि कल्पना गरेका थिएनन्। 162 जना जो युवा छन् नि सर, उनीहरूले पनि राम्रो काम पाउला, केही पैसा कमाउला होइन, त्यो कमाएको पैसाले आफ्नो परिवारको जीवनलाई सुख बनाउ, सुखीमय बनाउला भनेर ती मान्छेहरू त्यही विश्वास गरेर गएका हुन् नि, उनीहरू त्यही कल्पनामा गएका हुन् नि। त्यो पुरा भयो त? भयो सर? भन्नुहोस् सर, पुरा भयो? तपाईँहरूले जसरी यो कल्पना गर्नुभएको थिएन यो हाम्रो स्टिङ अपरेसन, हाम्रो चाहिँ नि मुखमा बुझो लाउन आउनु भएको थियो यो पैसाको बिटोले, गरिब लुटेको, बेरोजगारीबाट लुटेको पैसा हो।
ल यो अब राख्नुहोस्, तपाईँहरू जानुहोस् होइन।
तपाईँ राख्नुहोस् सर,
वास्तवमा हामीले के लुटेकै हो, उनीहरूलाई बेरोजगारी पार्न पठाएको हो।
लुटेकै हो, तपाईँहरूले लुटेकै हो, तपाईँहरूले लुटेकै भएर हामीलाई दिन आउनुभयो यसरी। तपाईँहरूको मेहनत परिश्रम इमानको पैसा हो यो, इमानको पैसा हो यो तपाईँहरूको, तपाईँहरूले मेहनत इलम गरेको पैसा हो यो।
यसरी दिन यसरी दिन आउँथ्यो भने नि सर, यसरी दिन आउँथ्यो भने हामीसँग पनि पुरा पैसा बोकेर आउँथ्यौँ होला त।
हजुर, कस्तो पुरा पैसा बोकेर आउनु? तपाईँहरूले मेहनत इलम गरेको पैसा हो यो, तपाईँहरूले पसिना चुहाएको पैसा हो कि गरिब बेरोजगारीवाला लुटेको पैसा हो यो? भन्नुहोस् त। राख्नुहोस्, राख्नुहोस् सर।
यसरी घुस दिन खोज्ने सञ्चालक कार्की र म्यानेजिङ डाइरेक्टर भण्डारी हाम्रो स्टिङ अपरेसनमा परेका छन्। नेपाल सरकारको फ्री भिसा फ्री टिकटको प्रबन्ध लत्याउँदै उनीहरूको मेन पावर कम्पनीले प्रति व्यक्ति 3 देखि 4 लाख रुपियाँ असुलेको छ। मोटो रकम असुलिएका युवाहरू अहिले मलेसियामा बिचल्लीमा परेका छन्।
काठमाडौँको भीमसेन गोलामा रहेको रेडिएन्ट ओभरसिज र बोडोए ओभरसिज इम्प्लोइमेन्ट सर्भिस नामक यी दुई मेन पावर कम्पनीले मलेसियामा ठूलो संख्यामा नेपाली युवाहरूलाई अलपत्र पारेका छन्। यी दुई मेन पावर कम्पनीले रोजगारी दिने भन्दै मोटो रकम असुलेर 162 जना नेपाली कामदारलाई मलेसियामा पुर्याएका थिए। तर कामविहीन भएपछि 2.5 महिनादेखि कामदारहरूको अहिले त्यहाँ हरिबिजोग भएको छ। बोडोए ओभरसिजका मुख्य सञ्चालक राकेश ढकाल हुन् भने रेडिएन्ट ओभरसिजका सञ्चालक मध्येका एक शिव कुमार कार्की हुन्। दुवै मेन पावरका सञ्चालकहरूले प्रति व्यक्ति 3देखि 4.5 लाख रुपियाँ असुलेर कामदारहरूलाई मलेसिया पुर्याएका थिए। तर रोजगारदाता कम्पनीले काम नदिएपछि कामदारहरू अहिले एउटा कोठामा बन्दीसरह बस्न विवश छन्।